Welcome मेरो मिनी भ्लगमा सबैजनालाई। मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट गरेर, सेयर गरेर साथ दिनु होला है त। पहिलाको युट्युबमा जस्तै गरेर अहिलेको युट्युबमा पनि माया गरिदिनु होला। पहिलाको चाहिँ किनकि ब्यान भयो कि, अनि त्यही भएर मैले नयाँ लिएको छु युट्युब आइडी होइन, खोलेको छु। त्यसमा भिडियो हेरिदिनु होला तपाईँहरूलाई होइन, म देखाउने छु। यो चाहिँ 11 दिनहरूमा हो क्या। अनि म चाहिँ उनुमाईमा जानुपर्ने थियो। अनि सबैको अहिले चाहिँ गर्मी महिना चलिरहेछ नि त। यतिखेर रेस्टुरेन्टहरूको अब ड्युटी हुन्छ, कोही काममा कोही केमा हुन्छ नि त। अनि त्यही भएर म एक्लै ल्याङ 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 जान थालेको रुमतिर है। हेर्नु न, यस्तो ट्रेनहरू देख्दाखेरि त हाम्रो नेपालमा नि यस्तै भएदेखि त हुन्थ्यो नि जस्तो लाग्थ्यो क्या। अब मैले नेपालमा कहिल्यै देखेको छैन यस्तो ट्रेनहरू होइन, ठुलो ठुलो गाडी, ठुलो ठुलो बङ्गलाहरू। त्यही भएर म चाहिँ भिडियो बनाउनुमा चाहिँ एकदम मजा लाग्छ क्या। अनि कतिजनाले भन्दै हुनुहुन्थ्यो क्या, नेचुरल फेस हेर्ने भन्दै थियो क्या। नेचुरल अनुहार हेर्नलाई त तपाईँहरू युट्युब च्यानलमा जानु पऱ्यो नि। अनि उनुमाईमा जाँदाखेरि चाहिँ यताको गाडी चढ्नुपर्छ क्या। पहिला पहिला चाहिँ ट्याक्सीमा एकदम धेरै पैसा खर्च गर्यो थाहा नभएर होइन। अब लेखाइ पढाइ नभएपछि त्यस्तै हो। अनि सागपात घाँस सबै बोकेर हिँडेको नि त। अब उनीहरू आउनु नभ्याउने भएपछि त काममा बिजी भयो नि त। त्यही भएर म चाहिँ बोकेर हिँडेँ एक्लै, भिडियो बनाउँदै लखर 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 लखर। कसम भनेको नेचुरली हेर्दाखेरि त कति सेतो छ त, अहिले त कति कालो देखेको, यो घामले कालो बनाएको होला है। घरभित्र बस्दाखेरि चाहिँ म सेतो नै हुन्छु, बाहिर हिँड्दाखेरि चाहिँ कालो हुन्छ, के भएको होला। अनि जेब्रा क्रसिङमा आएँ नि त। अनि जाने बेला हेर्नु न बसमा चढेको है, पैसा पनि तिरेन मैले त है। अस्ति नै पनि 80-80 रुपियाँ ठट्टाएको थियो, अहिले पनि ठट्टाउँछ कि भनेको, तर कुनै बेला पैसा दिनुपर्छ, कुनै बेला दिनु पर्दैन। आज चाहिँ मैले नदिएको थिएँ क्या। अनि के हुँदो रहेछ भनेर तिरे नि तिरौँला 80 रुपियाँ भनेर हिँडेको थियो। अब उसको घरको छेउछेउमा पुग्न लाग्यो त, ए आमा हो, यहाँ हेर्नु न धनियाँ पुदिना फुलहरू छरेर कति राम्रो भएछ होइन। अनि म यहाँ गएँ भने चाहिँ के लाग्छ भने साथीहरू, म नेपालमा भएको जस्तै फिल आउँछ क्या, नेपालको जस्तै याद आउँछ क्या। कस्तो घरहरू कति राम्रो छ क्या। अनि बस्ने ठाउँ पनि शान्त आनन्द, मान्छे धेरै भयो भने आनन्दले उहाँहरू मिलेर बस्नुभएको छ है। गाराहरू हेर्नु न नेपालको जस्तै। अनि लुगा धोएर सुकाउँछ। पहिला पहिला छठमा हामी यस्तै गरी लुगा धोएर सुकाउँथ्यौँ। हेर फुले माया चाहिँ त्यहाँनिरबाट वाइ गर्दैछ। म आउँछु भन्ने बेलामा चाहिँ उसले चाहिँ के गर्छ भने, मैले भात खान्छ मिठो मानेर खान्छ भनेर चाहिँ खाना बनाउँदै रहेछ क्या, मरिमरि है। मासु भुट्दै रहेछ, अनि तोरीको सागसँग भुटेको रहेछ है। के को मासु हो थाहा छ? यो सुँगुरको मासु हो नि, सुँगुरको। अनि हेर न फुले मायाले चाहिँ क्या हँसाएर क्या मलाई है, तँलाई भिडियो बनाएर म यस्तो लुगा लाएर बसेको छु रे क्या। के हुन्छ त नि, के भयो त, म पनि कहाँको गोरी छु र, काली नै छु नि भनेर मन भुलाएँ नि त। अब साथीभाइहरूलाई रिसाउनु त भएन नि त। अनि घरभित्र आएपछि चाहिँ हेर्नु न पैसाको बोर्डहरू कम्ता छैन। हेर्नु चेरी हो कि चेरी हो है, पैसाको बोर्ड हेर्नु न कति पैसा कमाउँछ नि यस्तो राखेको ठाउँमा त। आम्मा हो, ट्याक्कै आइपुग्यो। गर्मी पनि लास्टै भयो होइन। अनि त्यो दिन फेरि काली मान्छे गाजल लाएर गएको के, कस्तो दिमाग होला क्या मेरो है। कालो मान्छेलाई गाजल कहाँ सुहाउँछ त, नसुहाउँदो रहेछ नि है। हेर न जुत्ताहरू बाहिर राखेको। अब हामी चाहिँ खाना खाने टाइम भयो, अब खाना खान लागेको। बोजूले चाहिँ के अरे उसको भटमासको अचार तरकारी बनाइराखेको रहेछ क्या भुटेर होइन। अनि मैले चाहिँ कस्तो सेक्सी रहेछ भनेको क्या। अनि सेक्सी भनेको के हो माया अरे क्या फुले मायाले। आसारा मिठो नि भनेको नि, मरिमरि मेरो मुखमा हेरेर हाँस्छ। हेर्नु त भात कति खान्छु मैले, मेरै लागि भनेर बनाएको भात हो नि। आम्मा हो, कम्ता खाँदैन त, यस्तो मन खुसी हुन्छ कि कम्ता हाँसेको होइन म त त्यो भात देखेर। अनि पछि हामी लास्टमा भात खाइसकेर चाहिँ भिडियो बनाउने क्रममा चाहिँ केटी बनेर आऊ म केटा बन्छु भनेको थियो होइन। हाँसेर हाँसेर 2 घन्टा 3 घन्टा लगाइदियो क्या एउटा भिडियो बनाउनुमै। यस्तो हाँसेको होइन कि दिनभरि होइन, दुईजनाको भिडियो यति धेरै हाँसेर होइन, यो भिडियो बनाउँदाखेरि चाहिँ कम्ता हाँसेको होइन। ए कति हाँसेको, ऊ चाहिँ मेरो अनुहारमा हेर्छ गाँठे, कहिले के के गर्छ है। 2 घन्टा लाग्यो भाइ यस्तो एउटा भिडियो बनाउनको लागि पनि। ऊ हाँसेको हाँसै होइन, ऊ मन्छाको मन्छै होइन। एउटा भिडियो भाइरल भइराखेको छ कि, अनि त्यो भिडियोको यसो एक्टिङ गरेर बनाउन त नि माया भने होइन, फेरि म नाइ भन्दिनँ क्या। भिडियो बनाउनुमा चाहिँ एकदम मनपर्छ है, तपाईँहरूलाई मनपर्छ कि पर्दैन। मन पराउने मान्छे पनि हुन्छ, मन नपराउने मान्छे नि हुन्छ, केही पनि भन्दैन, म गुनासो गर्दिनँ। तर आफआफ्नो ह्याबिट हो होइन। त्यसले यति गर्यो, त्यसले उति गर्यो, त्यसले यति कमायो, यसले यति खायो भनेर चाहिँ म गुनासो पनि गर्दिनँ। मलाई गर्नु मन पनि छैन होइन। भएदेखि आफूले सिकाउँ होइन, अलिअलि आएको मैले पनि यसो गरौँ न हौ साथीहरू, यस्तो गरेर बनाउन हौ भन्यो भने नाइ भन्ने खालको चाहिँ छैन क्या। अनि अनि यत्रो भिडियो बनाउँदाखेरि त मान्छे नै छक्कै क्या। अनि ऊ चाहिँ लाजाले क्या, झ्यालबाट मान्छेले हेर्छ के भन्छ, कहिले के भन्छ, ए भिडियो बनाउनु मान्छे के को लाज, नराम्रो गरे होइन, केही गरे होइन भने भिडियो बनाउनु निरन्तर रूपमा हामी दुईजना लागे है। जुङ्गादारी हेर न, जुङ्गादारी कति मान्छे हाँस्छ होला क्या। अनि यही भिडियो पोस्ट गरेर चाहिँ मैले होइन फेसबुकमा चाहिँ 2 मिलियन गएको रहेछ क्या है, 2 मिलियन गएको रहेछ। म त छक्कै पऱ्यो भनेको। अस्ति मेरो भिडियो तानेर धेरैजनाले हाल्नुभएको रहेछ। अनि त्यही भएर फेसबुकमा चाहिँ देखाउँछ क्या भिडियो यसरी तानेर हालेको, ऊ गरेको होइन, कसले लग्यो कसले हालेको छ भनेर देखाउँछ। अनि हेर्दाखेरि चाहिँ यो भिडियो चाहिँ किन चाहिँ यसरी तानेर हाल्यो होला, के रहेछ भनेर आफ्नै प्रोफाइल खोतालेर हेरेको कि। अनि ट्याक्क भिडियो पोस्ट गरेको रहेछ, 2 मिलियन गएको रहेछ मैले हेरेको। अनि म फर्किने क्रममा चाहिँ मुगुसाई गएको थिएँ नि त। अनि कस्तो पिसाब लागेर धेरै घिचेर आएको थियो कि त्यहाँबाट। मुगुसाईमा पिसाब हेर्न जानु पऱ्यो भनेर पिसाब हेर्न गएको है। यति धेरै रमाइलो थियो कि त्यहाँनिर पनि भिडियो बनाउँदै बनाउँदै गएँ होइन, पिसाब सिसाब पनि फेरेँ होइन, टोइलेट पनि लागेको थियो, कसेर गनाएको थियो। बल्ल बल्ल पिसाब फेरेर अनि फर्केको म चाहिँ घरतिर होइन। अनि हेर्नु न यहाँ यस्तो के बच्चाहरूको कार्यक्रम जस्तो रहेछ क्या, यस्तो यहाँ चाहिँ यस्तै बनाउँछ। आइतबार शनिबार चाहिँ एकदम धेरै रमाइलो हुन्छ यहाँ मुगुसाईमा पनि। अनि एक्लै हिँडेँ नि त, लखर लखर झोला बोकेको छ फेरि अगाडि पछाडि तम्बर तुम्बुर, आम्मामा ज्याकेट लगाएर गएको त्यो दिन गर्मीले टाउको दुखेर बल्ल बल्ल घरमा आइपुगेँ। अनि बाहिर पछाडिपट्टि खोलाको सिनहरू पनि हेर्नु न कति राम्रो छ, मलाई एकदम आनन्द फिल हुन्छ क्या। यहाँ आयो भने चाहिँ सबै दुःख सुख त्यो हरेक कुराहरू हुन्छ नि दिमागमा, त्यो कुराहरू चाहिँ सबै बिर्सिन मन लाग्छ क्या। अनि त्यस पछाडि चाहिँ घरतिर फर्क्यौँ। कति बजीतिर आइपुगेको थियो भने म ठ्याक्कै 5 बजीतिर आइपुगेको थियो होला घरमा, 5:30। त्यो हिँडेर आउँदाखेरि आधी घन्टा लाग्छ नि त। त्यहीँबाट त्यहीँ पनि के ट्याक्सी चढ्न हो, पहिला पहिला त एकदम धेरै ट्याक्सी चढ्थ्यो बाटो थाहा नभएर होइन, कति पैसा फ्याल्यो यो ट्याक्सी बोलमा गर्दाखेरि। अनि अहिले चाहिँ साथीभाइहरूले चिनाएर यसरी जानुपर्छ माया, म्याप हेर्दै भनिसकेपछि चाहिँ म बरु मुगुसाईसम्म गाडीमा जान्छु, गाडीमा गएर त्यहाँबाट त आधी घन्टा हिँडेर एक्सर्साइज पनि हुन्छ, हिँडेर गएँ नि त भिडियो बनाउँदै साथीहरू। अनि कस्तो लाग्छ मेरो भिडियो, मन पऱ्यो भने एउटा लाइक कमेन्ट सेयर गर्नु होला, मन परेन भने स्किप गरेर फ्यालिदिनु होला, त्यही नै हो। अनि हल्का फुल्का युट्युब बनाउँदैछु अलिअलि जानेको बुझेको जति होइन। इह झोला हेर्नु त, त्यहाँबाट नि कोसेली पठाइदिएको थियो क्या। फेरि यो पिङ्क झोलाले चाहिँ साह्रै लक्की छ क्या, मेरो साउनीले फ्याल्दे माया भनेको थियो, मैले ए मलाई सामान बोक्नु चाहिँदो रहेछ क्या हो भनेर मैले लिएर राखेको। यति लक्की छ कि जहाँ गए पनि त्यो झोला चाहिँ भरेरै आएको हुन्छ क्या। सोल्टिनीले फेरि त्यो भित्र चाहिँ के के ए फ्यान्टा कोक हालिदिएको थियो। धन्यवाद, भिडियो हेर्नु होला।